हेलो एभ्रिवान, आज चाहिँ हामी यो कर्पोरेट फाइनान्सको हामी यो क्यापिटल स्ट्रक्चर पढ्दैछौँ। यसमा चाहिँ 2019मा सोधेको क्वेसन छ। यसमा चाहिँ हाम्रो यो चाहिँ डेप्ट रेसियो दिएको छ कि डेप्ट रेसियो भनेपछि बी डिभाइड बाई भी हो नि त। अनि यो चाहिँ बी प्लस एस हो, इक्विटी भनेको एस अनि यो डेप्ट भनेको बी। अनि यसमा चाहिँ इन्ट्रेस्ट रेट दिएको छ। इन्ट्रेस्ट रेट चाहिँ यो केडी दिएको छ, केडी दिएको छ। अनि यसमा चाहिँ required rate of return on equity दिएको छ। Without bankrupt and agency cost भनेको छ, विदाउटवाला छ एउटा चाहिँ bankrupt and agency cost भनेको छ। ब्याङ्क्रप्ट भनेको चाहिँ कुनै पनि कम्पनी चाहिँ अब उसले चाहिँ आफ्नो डेली हुन्छ नि जुन चाहिँ करेन्ट अब्लिगेसनहरू पुरा गर्न सकेन भने चाहिँ ब्याङ्क्रप्टमा जान्छ कि, जसले चाहिँ लिक्विडेसनमा जाने चान्स हुन्छ। अनि त्यसले चाहिँ अनि एजेन्सी कस्ट भनेको चाहिँ डिफ्रेन्ट जस्तै स्टेक होल्डर बिचको डिफ्रेन्ट इन्ट्रेस्टले गर्दाखेरि कन्फ्लिक्ट आउँछ नि, त्यो कन्फ्लिक्टलाई चाहिँ त्यो एजेन्सी बिच आउने जुन चाहिँ मेम्बरहरू जुन चाहिँ स्टक होल्डरहरू जुन हुन्छन् त्योसँग चाहिँ कन्फ्लिक्ट आउँछ, त्यो चाहिँ जस्तै सल्भ गर्दाखेरि लाग्ने कस्ट चाहिँ एजेन्सी कस्ट हो कि। अनि यसले चाहिँ यो विदाउटवाला हो अनि यो चाहिँ विथवाला हो। अनि यो हुँदाखेरि चाहिँ अनि हाम्रो मिनिमम अब यहाँ सोधेको छ। अनि हाम्रो यो दुइटै हाम्रो यो केई हो कि यो चाहिँ कस्ट अफ इक्विटी हो। अनि at a tax rate of 50% tax rate दिएको छ। What is the weighted average cost of capital of this company at various leverage ratio in the absence of bankrupt and agency cost? What is the optimal capital structure भनेको छ कि। अनि यसमा चाहिँ यो चाहिँ एब्सेन्स भनेको चाहिँ विदाउटवाला र अनि with agency and bankrupt cost हुँदाखेरि चाहिँ हाम्रो कुन चाहिँ क्यापिटल स्ट्रक्चर, यसमा होइन, यो एब्सेन्स भनेको चाहिँ विदाउट भयो अनि यो चाहिँ विथवाला यहाँ छ। विथ चाहिँ हाम्रो सेकेन्डमा सोधेको छ 2 नम्बर। अनि यसमा चाहिँ हाम्रो capital structure, optimal capital structure जुनमा चाहिँ हाम्रो के जिरो चाहिँ मिनिमम हुनु पर्यो, के जिरो मिनिमम हुनु पर्यो, त्यो मिक्स जुन चाहिँ हाम्रो इक्विटी र डेप्टको हाम्रो जुन चाहिँ मिक्स जुन चाहिँ अप्टिमल क्यापिटल स्ट्रक्चर भनिन्छ, जुनमा चाहिँ हाम्रो के जिरो चाहिँ मिनिमम हुनु पर्यो के, अनि त्यसलाई चाहिँ अप्टिमल क्यापिटल स्ट्रक्चर भनिन्छ के। अनि यसमा चाहिँ हामी अब निकाल्नेछौँ। यसमा सुरुमा निकाल्दाखेरि हाम्रो भिडियो अलि लामो हुनेछ, म चाहिँ यहाँ टेबल बनाउँछु एउटा। मैले चाहिँ टेबल बनाएर सकेँ। अनि यसमा चाहिँ ट्याक्स रेट हाम्रो यो चाहिँ कर्पोरेट ट्याक्स हो कि, हाम्रो कर्पोरेट ट्याक्स हो। अनि यसमा चाहिँ हाम्रो 50% कर्पोरेट ट्याक्स दिएको छ। अनि यसमा चाहिँ हाम्रो केडी भन्नाले चाहिँ cost of debt before tax हो, केडिटी भनेको चाहिँ cost of debt after tax हो। अनि हाम्रो चाहिँ यो डब्लुडी भनेको चाहिँ वेटेड अफ जुन चाहिँ डेप्टको वेट हो। अनि यसमा चाहिँ अनि यो चाहिँ हाम्रो कसरी निस्किन्छ भनेपछि बी हाम्रो डेप्ट divide by V value of total value of firm। अनि यसमा चाहिँ एस डिभाइड बाई भी। अनि यो भी कसरी आउँछ भनेपछि भी भनेको बी प्लस एस गरेर चाहिँ भी आउँछ हाम्रो जहिले पनि यो एउटै। अनि यसमा चाहिँ हाम्रो क्वेसनमा दिएको छ कि जसको चाहिँ डेप्ट divide by B debt plus equity दिएको छ कि यो चाहिँ हाम्रो के भनेपछि हाम्रो टोटल भ्यालु हो कि यो फर्मको भ्यालु। अनि यसमा चाहिँ टोटल भ्यालु दिएको छ। अनि यो चाहिँ डेप्टको रेसियो हो कि जहिले पनि डेप्टको रेसियो जहिले पनि वेट कति हुन्छ, 1 हुन्छ। अनि हाम्रो यसमा दिएको छ डेप्टको भ्यालु कति दिएको छ, यहाँ 0 दिएको छ भनेपछि डेप्ट 0 भनेपछि अनि 1 यसमा चाहिँ यो स्ट्रक्चरमा चाहिँ हाम्रो टोटल हाम्रो इक्विटी प्रयोग गरेको छ कम्पनीले भन्ने हुन्छ नि त। जस्तै डेप्ट छैन भने त हामीले के बुझ्नु पर्यो भने चाहिँ इक्विटी युज गर्यो सबै कम्पनीले, इक्विटी फाइनेन्सिङ छ भनेर 100% इक्विटी छ भनेर। अनि यसमा चाहिँ जस्तै यो 0 छ नि त, 1 माइनस 0 गरेपछि कति भयो, 0 0 भयो। अनि यो चाहिँ हाम्रो यो चाहिँ इक्विटी भनेको चाहिँ 1 भयो, सबै टोटल 1 भयो हाम्रो, 0 1 2 1 भयो। अनि यसमा चाहिँ कति भयो भनेपछि जो यो 1 हो नि त, यो डेप्ट भयो 1 माइनस जस्तै यस्तो हो कि जस्तै यहाँ गर्छु म, हाम्रो यस्तो भयो कि जस्तै वेट अफ भी गरौँ। जस्तै यो भनेको चाहिँ हाम्रो बी प्लस वेट बी गरे पनि हुन्थ्यो, मैले ऊ गरेँ, डेप्ट गरेँ, डेप्ट माइनस डेप्ट इक्विटी हो नि त यो चाहिँ। अनि हाम्रो डेप्ट दिएको छ यसमा चाहिँ। अनि यो दिएको भएपछि हाम्रो के भयो भनेपछि इक्विटी निकाल्नको लागि चाहिँ डब्लुभी माइनस डब्लुई गर्नु पऱ्यो नि त। अनि यसमा चाहिँ हाम्रो वान माइनस हाम्रो यहाँ कति दिएको छ, डी 0 दिएको छ, 0 निकालेपछि हाम्रो वान भयो इक्विटी। अब अर्कोमा के छ भनेपछि यो हाम्रो 0.1 दिए, 0.1 दिएको, 0.1 भएपछि इक्विटी कति युज गर्यो रहेछ, 0.9, 90% equity, 10% डेप्ट। अनि यसमा फेरि वान गरेपछि 0.80 आउँछ। अनि यसमा 80% इक्विटी अनि 20% डेप्ट युज गरेर रहेछ कम्पनीले। अनि यसमा पनि हाम्रो कति भयो, 0.7, जुन चाहिँ 70% इक्विटी 30% हो। अनि यसमा चाहिँ 0.60 भनेपछि हाम्रो कति भयो, जुन चाहिँ 60% हाम्रो इक्विटी अनि ऊ भयो। अनि यसमा यस्तै अनि 0.5 जुनमा चाहिँ 50-50% दुइटै। अनि यसमा जिरो पोइन्ट यो चाहिँ हाम्रो कति ई हो, यो चाहिँ ई भन्छु, एसको भ्यालु हो डब्लुई। अनि यसमा चाहिँ वान माइनस 0.30, अनि वान माइनस भनेपछि 0.20 इक्विटी, यो इक्विटीको भयो, यो चाहिँ पुरै इक्विटीको भयो। अनि यो चाहिँ हाम्रो डब्लुडी भयो यसरी। अनि यसरी निकाल्ने फर्मुला हाम्रो डब्लुएसिसी निकाल्ने फर्मुला चाहिँ वेटेड एभरेज कस्ट निकाल्ने फर्मुला चाहिँ WD into KDT plus WA into KE निकाल्ने यसरी। अनि यसमा चाहिँ हाम्रो दिएको छ क्वेसनमै दिएको छ हाम्रो 0.10, 0 पोइन्ट कति दिएको छ, 0.1, सरी 0.0, यसमा चाहिँ 0.1, 0.2, 0.3, 0.0 लेख्नु भयो, नलेख्नु भयो, 0.40, 0.60, 0.70, 0.80, यति नै दिएको छ, 80सम्म छ। अनि हाम्रो टोटल कति वान हुन्छ जहिले पनि। अनि हाम्रो इक्विटीको ऊ चाहिँ कति भयो भने चाहिँ यो टोटल वान भयो। अनि यसमा 0.90 भयो, दुइटै मिलाएर 100 भयो, 100 भनेको वान। अनि यो चाहिँ 80, यो चाहिँ 70%, यो चाहिँ हाम्रो 60% युज गरेर रहेछ, यहाँ चाहिँ हाम्रो 40% युज गरेर रहेछ, अनि यहाँ चाहिँ हाम्रो 30% युज गरेर रहेछ, यहाँ चाहिँ हाम्रो 20% युज गरेर रहेछ कम्पनीले चाहिँ। अनि यसमा चाहिँ अब हाम्रो के दिएको छ, अनि डेप्ट दिएको छ यसमा चाहिँ। अनि डेप्ट निकाल्न लागि के भयो, यहाँ हाम्रो के गर्नु पर्यो भने चाहिँ सुरुमा चाहिँ 0 छ, केही नगरौँ। अनि त्यसपछिको चाहिँ 8% छ हाम्रो यहाँ क्वेसनमा हाम्रो 8%, यो चाहिँ केडी हो के। अनि यो डब्लुएसिसी निकाल्नको लागि चाहिँ यदि ट्याक्स दिएको छ भने मात्र, दिएको छ भने चाहिँ हामीले केडिटी निकाल्नुपर्छ, आफ्टर ट्याक्स निकाल्नुपर्छ जहिले नि, कस्ट अफ डेप्ट आफ्टर ट्याक्स निकाल्नुपर्छ। यसको लागि चाहिँ हामीले के गर्नु, 8% छ नि त, जस्तै 8% वान माइनस 50 गर्दाखेरि कति भयो, 4% भयो। अनि यसमा चाहिँ हाम्रो चार सके रहेछ। अनि त्यसपछि चाहिँ हाम्रो कति दिएको छ यहाँ, अनि यसमा चाहिँ हाम्रो कति भयो, 4% भयो। अनि अर्कोमा 8 छ हाम्रो, यहाँ पनि 4% भयो, यहाँ हाम्रो 8.5 छ, हाम्रो 4.25 भयो। अनि यो चाहिँ सब पर्सेन्टेजमा हो कि यो चाहिँ। अनि यसमा चाहिँ हाम्रो कति भयो, अनि 9% छ, 4.5 भयो। अनि यसमा हाम्रो 10 छ, 5 भयो। अनि यसमा 11 5.50 भयो। अनि हाम्रो एउटा दुईटा तिन चार अनि पाँच, तिन चार पाँच छ, 8% अनि 5.5 अनि यहाँ चाहिँ मिस्टेक भएर चाहिँ यहाँ 50% छोडाएर छु मैले। यहाँ 50-50% हुन्छ। अनि यसमा चाहिँ हाम्रो अनि 12.5% भनेपछि हाम्रो 6.25%। अनि अर्को चाहिँ हाम्रो 15% छ, 7.5 भयो, हाफ भयो यसको। अनि त्यसपछि हाम्रो आउँछ केही। हाम्रो कति छ यसमा? यसमा हाम्रो केही कति छ? 10%, 10.5। यो सब साटिदिने जस्ताको तस्तै। अनि यसमा चाहिँ हाम्रो केही हाम्रो 10% अनि 10.5%, 11%। यो पनि हाम्रो पर्सेन्टेजमा हो यो सबै। अनि यसमा पनि हाम्रो 11% अनि हाम्रो 11.5%, 12.25% अनि 13.25%, 14.2, 14.5% अनि 16%, 18%। अनि हाम्रो यसमा चाहिँ अनि हामी अब यसको गरौँ। सुरुमा चाहिँ यसको फर्मुला के थियो? यहाँ यो फर्मुला राख्ने। अब यो मल्टिप्लाई यो गर्ने, प्लस यहाँ बिचमा प्लस साइन राख्ने, अनि यो र यो मल्टिप्लाई गरिदिने। हामी विदाउटको निकाल्दैछौँ अहिले। विदाउटको के जिरो निकाल्दाखेरि अनि यसरी गर्दाखेरि हाम्रो यो 0 into 0 into 0, 0 into 0 plus 1 into 10 गर्दाखेरि हाम्रो यहाँ 10% नै आउने भयो, 10% नै आउने भयो। अनि यसमा हाम्रो यो यसरी। अनि अर्को सेकेन्डको गर्दाखेरि जस्तै यही फर्मुलामा राख्दाखेरि 0.1010 into 4 plus 0.90 into अनि 10.5% गर्दाखेरि हाम्रो आउँछ 9.85%। यसरी यसरी 9.85% आउँछ, यसरी आउँछ। अनि यसको आउँछ हाम्रो 9.85%। अनि अर्कोको पनि 2.0.2 into 4 plus 0.8 into 11 गर्दाखेरि हाम्रो आउँछ 9.6%। अनि यसमा पनि हाम्रो अर्को आउँछ 0.3 इन्टु यो गर्दाखेरि, सबै सेम गर्ने, यो यसले मल्टिप्लाई ल्याउने प्लस यो मल्टिप्लाई यो गर्दाखेरि हाम्रो आउँछ 9.3250। अनि हाम्रो 9.1.50। अनि अर्को आउँछ 9.1250। अनि यसमा अर्को आउँछ हाम्रो 9.10। अनि यसमा अर्को आउँछ हाम्रो 9.1750। अनि यसमा 9.60। अनि यसमा अब अर्को हाम्रो बुकको कति छ? 10% विथवाला चाहिँ, यो विथवाला साटिदिने पुरै। विथवाला हाम्रो कति छ? 10%, 10.5%, 11.25। अनि यसमा चाहिँ 12, 12। अनि यसमा चाहिँ 13, 14.5 अनि 16.25। अनि यसमा चाहिँ 18.5। अनि यसमा चाहिँ 21। यो गर्दाखेरि हाम्रो यसलाई पनि सेम गरिदिने, यो मल्टिप्लाई यो गरिदिने। अनि यहाँ चेन्ज हुन्छ, यसलाई अब नहेर्ने हामीले अहिले, यसलाई नहेर्ने। अब सिधै हामीले यहाँ आउने, योसँग मल्टिप्लाई गर्ने। अनि हामीसँग आउँछ यसमा चाहिँ 10को 10% आयो, किनकि 0.0 into 0 गर्दाखेरि जिरो नै, प्लस 1 इन्टु 10 गर्दाखेरि यति आयो। अनि यसमा चाहिँ 0.10 into 4 plus 0.90 into 10.50 गर्दाखेरि आउँछ 9.85। अनि अर्को आउँछ हाम्रो 9.8, 9.6.50 अनि 9.60। अनि आउँछ 9.75%। अनि यसमा आउँछ 9.80%। अनि यो सब पर्सेन्टेजमा हो। अनि त्यसपछि हाम्रो आउँछ अर्को 9.9250। अनि हाम्रो 50। हामीलाई क्वेसनले सोधेको चाहिँ यो निकाल्नको मेन अब्जेक्टिभ चाहिँ कुनमा चाहिँ कुन स्ट्रक्चर, जस्तै हामीले यो क्यापिटल स्ट्रक्चर हो नि त, च्याप्टर नै क्यापिटल स्ट्रक्चर छ। अनि यसमा चाहिँ कुन स्ट्रक्चर युज गर्दाखेरि कति पर्सेन्ट डेप्ट कति पर्सेन्ट इक्विटी युज गर्दाखेरि चाहिँ हाम्रो मिनिमम कस्ट अफ क्यापिटल, जुनमा चाहिँ ब्याङ्क्रप्ट कस्ट र एजेन्सी कस्ट विदाउट र विथमा चाहिँ कुनमा हाम्रो दुइटैको डिफ्रेन्स एउटा ऊ दिनुपर्छ, डिसिजन दिनुपर्छ। यसमा चाहिँ कुनमा हाम्रो जस्तै विदाउटमा हेर्दाखेरि पनि जस्तै सरी गाइस, यो विथ हो, यो विदाउट हो, यो विथ हो, अगाडिको विदाउट हो, पछिको विथ हो। अनि त्यसपछि चाहिँ अब हाम्रो ठिकै त थियो त, अनि सरी यो के जिरो नो विदाउट। अनि यसमा चाहिँ जस्तै कुनमा हाम्रो थोरै आयो त, जस्तै यो छ हाम्रो थोरै, सबभन्दा हाम्रो थोरै यो छ, जुनमा चाहिँ हामीले क्यापिटल स्ट्रक्चर कति युज गरेका छौँ 16, जसमा चाहिँ 60% हामीले डेप्ट युज गरेका छौँ अनि 40% चाहिँ हामीले इक्विटी युज गरेका छौँ। अनि यसमा चाहिँ अनि अर्कोमा चाहिँ अब यो विथ ब्याङ्क्रप्ट कस्ट र यो एजेन्सी कस्टवालामा चाहिँ कुनमा थोरै छ त, सबभन्दा थोरै भनेको हाम्रो यो भयो। यसमा हामीले कति क्यापिटल युज गऱ्यौँ, कति चाहिँ हामीले डेप्ट युज गऱ्यौँ, कति चाहिँ इक्विटी युज गऱ्यौँ भन्दाखेरि चाहिँ यसमा हामीले 40% डेप्ट युज गरेका छौँ अनि 60% चाहिँ इक्विटी युज गरेका छौँ। त्यस्तो गर्ने। अनि यसमा चाहिँ यसरी लेखौँ न सुरुमा दुईटाको, जस्तै हाम्रो यो चाहिँ हाम्रो ए को क्वेसन हो, ए को, जसमा विदाउट ब्याङ्क्रप्सी एन्ड एजेन्सी कस्टमा चाहिँ minimum weighted average cost of capital, cost of capital हाम्रो कति छ, के जिरो भन्यो भने भयो, डब्लुएसिसी भन्यो भने भयो, एसिसी हाम्रो कति छ। अनि यसमा चाहिँ हाम्रो कति छ, हाम्रो 9.10%। अनि यसमा चाहिँ हामीले अप्टिमल क्यापिटल स्ट्रक्चर भनेको चाहिँ यसमा चाहिँ हाम्रो अप्टिमल क्यापिटल स्ट्रक्चर चाहिँ हाम्रो के भयो भनेपछि स्ट्रक्चर भन्नाले चाहिँ हाम्रो जुनमा चाहिँ हाम्रो ओभरअल कस्ट चाहिँ हाम्रो मिनिमाइज होस् अनि हाम्रो चाहिँ त्यस्तो ऊ हो कि जसमा चाहिँ फर्मको भ्यालु चाहिँ सबभन्दा बढी होस्। यसमा फर्मको भ्यालु भनेको छैन, धेरै क्वेसनमा सोध्छ टोटल फर्मको भ्यालु चाहिँ कति हुन्छ। अनि हाम्रो कस्ट अफ इक्विटी जुनमा चाहिँ फर्मको overall cost of क्यापिटललाई चाहिँ अप्टिमल क्यापिटल स्ट्रक्चर भन्ने बित्तिकै जुनमा चाहिँ के जिरो हाम्रो कस्ट अफ क्यापिटल चाहिँ हाम्रो मिनिमाइज गरोस् अनि फर्मको भ्यालु चाहिँ इन्क्रिज गरोस्, म्याक्सिमम, यो चाहिँ म्याक्सिमम गरोस्, यो चाहिँ मिनिमाइज गरोस्। मिनिमाइज गर्यो यसलाई नै हामीले अप्टिमल क्यापिटल स्ट्रक्चर भन्छ। अप्टिमल क्यापिटल स्ट्रक्चर हाम्रो कति भयो, हाम्रो डेप्ट युज गरेको छ हामीले, 60% अनि हामीले इक्विटी युज गरेको छ यसमा 40%। अनि हाम्रो 2 नम्बरमा सोधेको छ बीमा, अनि हाम्रो विथ एन्ड एजेन्सी कस्टमा चाहिँ हाम्रो अप्टिमल क्यापिटल हाम्रो के जिरो हाम्रो कति छ, हाम्रो यसमा चाहिँ हाम्रो कति आयो 0 पोइन्ट डब्लुएसिसी एसिसी भन्ने नि भयो। यसमा चाहिँ हाम्रो 9.60% सबभन्दा मिनिमम। अनि अप्टिमल क्यापिटल स्ट्रक्चर चाहिँ हाम्रो कति आयो यसमा, जुनमा चाहिँ हामीले डेप्ट र इक्विटी हाम्रो कति पर्सेन्ट युज गरेका छौँ, यसमा चाहिँ हामीले डेप्ट हामीले कति युज गरेका छौँ, 40% डेप्ट र 60%, 40% डेप्ट र 60% चाहिँ इक्विटी युज गरेका छौँ। यसरी नै गर्नुपर्छ यसमा। अनि यसमा चाहिँ कम्पेयर गर्ने, सबै निकाल्ने, त्यसै जुनमा थोरै छ त्यो नै डिसिजन हो क्या हाम्रो। जस्तै यो भयो अनि यो भयो दुइटा, यति गऱ्यो भने चाहिँ हाम्रो 15 मार्क्स आउँछ। यो चाहिँ ल्याङ्ग्वेजमा मिलाएर लेख्नुपर्छ, मैले चाहिँ बुझ्नलाई यत्तिकै गरेँ। Thanks for watching, guys.